यो अहिलेको सरकारको म्यान्डेट चाहिँ के हो?
अहिलेको सरकारको म्यान्डेट भन्ने नि चुनाव गराउने हो, होइन? उसको सबैभन्दा मुख्य काम भनेकै चुनाव गराउने।
यो हुन त एकदम विषम र आपतकालीन परिस्थितिमा बनेको सरकार हो, होइन? अनि कतिजना हाम्रो साथीहरू चाहिँ भन्दै हुनुहुन्छ कि दोषीलाई कारबाही भएको छैन, होइन? घाइतेहरूको माग के हो भनेर पनि बुझ्न पाइएको छैन, होइन? अनि त्यस पछाडि घटनाको वास्तुस्थितिको बारेमा दर्शन पाइएको छैन, होइन? सिधा चुनाव चुनाव भन्ने, यिनीहरूले सिधा चुनाव चुनाव भन्ने, यो अरू पार्टी र यो पार्टीमा के फरक भयो त? पहिल्यै सुरु बुरुक बुरुक उठेर चुनाव भन्दै हिँड्ने भएदेखि यो नरसंहार पछाडि आएको, यो यत्रो दुःख गरेर ल्याएको सरकारको औचित्य छैन, औचित्य रहेन भनेर भन्नुहुन्छ। यसमा के भन्न चाहनुहुन्छ?
अब यो जनताले चुनेर पठाएको सरकार पनि होइन, होइन? यो त अहिले तत्कालीनको लागि बसेको सरकार मात्रै हो। यसको मुख्य काम भनेको चुनाव गराउने, होइन? चुनावबाट आएको क्यान्डिडेटहरूले म्यान्डेट गरेर अनि पो सजाय दिने त तिनीहरूलाई, होइन? कारबाही त हुन्छ तिनीहरूलाई, जो सुकै भए पनि कारबाही त हुन्छ।
कारबाही हुन्छ, तर यो सरकारको चाहिँ कारबाही गर्ने काम होइन।
होइन, यो सरकारको काम भनेकै मुख्य चुनाव गराएर क्यान्डिडेट ल्याउने हो।
ओ, भने पछाडि यो सरकार असफल भएको छैन?
असफल होइन, यसलाई यो सरकार असफल भन्न मिल्दैन। उसको मुख्य एजेन्डा भनेको चुनाव गराउनु थियो, भनेको समयमा उसले चुनाव गराओस्, उसको काम सक्यो।
अब त भइहाल्यो नि चुनाव, होइन? अब चुनाव
अब चुनावपछि जो चुनेर आएको मान्छेहरू छन् नि, तिनीहरू बसेर म्यान्डेट गरोस्, दोषीमाथि कारवाही हुन्छ भन्ने गरोस्, होइन? जनताको चाहना पनि त्यही थियो नि, दोषीलाई कारवाही गर्नु पर्यो, दोषीलाई कारवाही गर्नु पर्यो, होइन? अब यो सरकारको त कुनै पनि हात छैन। अहिले आएको जुन चुनेर आएको मान्छेहरूको उनीहरूको बसेर म्यान्डेट गरोस्, त्यो चुनेर आएको मान्छेहरू सबै बसेर, होइन, दोषीको छानबिन गरेर को हो दोषी सबै छानबिन गरेर दोषीमाथि कारवाही गर्ने।